Thuloparda TV, digital दुनियाँ।
कोशी नदी बिहारको दुःख हो भन्ने कुरा भारतीयले पहिले नै बुझेका थिए कि कोशी नदी उर्लिँदा Bihar पुरै डुब्छ। प्राकृतिक रूपमा कोशी नदी भारतीय भूमि बिहारका लागि दुःखको विषय हो, तर वर्षौंदेखि यसको सम्पूर्ण दुःख नेपालले मात्रै बेहोर्दै आइरहेको छ। हरेक वर्षायाममा कोशी उर्लिन्छ। कोशीले बिहारलाई नभएर नेपाललाई डुबाउँछ, किनकि कोशी नदीमा बनेको ब्यारेजको सम्पूर्ण ताला चाबी भारतको हातमा छ। केही दिन यताको अविरल वर्षापछि तराईको अधिकांश भूभाग बाढीको चपेटामा छ। प्रधानमन्त्री Sher Bahadur देउवाले बाढीको क्षति कम गर्न र उद्धार तथा राहतको काम फटाफट गर्न सरकारी अधिकारीहरूलाई निर्देशन दिएका छन्। तर 200 वर्षका लागि भारतको जिम्मा लगाइएको कोशी barrage प्रधानमन्त्रीको निर्देशनमा खुल्ने अवस्था छैन। कोशी ब्यारेजका ढोकाहरूले खुल्ने हो भने नेपालमा बाढीको क्षति स्वाभाविक रूपमा कम हुन्छ, तर त्यो सम्भावना कुनै हालतमा छैन। शनिबार कोशी ब्यारेजमा पानीको सतह अत्याधिक बढेपछि उपप्रधान एवं परराष्ट्र मन्त्री Krishna Bahadur महराले भारतीय समकक्षी Sushma स्वराजलाई कोशीको सबै ढोका खोल्न आग्रह गरे पनि भारतले त्यसलाई वास्ता गरेको छैन। बिहारतर्फ बाढीको खतरालाई व्यवस्थापन गरेपछि कोशीको ढोका खोल्ने आश्वासन पाएका परराष्ट्र मन्त्रीले ढोका खुलेको सूचना दिन पाएका छैनन्, जसका कारण हजारौं परिवार घरबारविहीन बनेका छन्। यस्तो छ कोशी ब्यारेजको वास्तविकता। सन् 1954मा भएको कोशी सम्झौता अनुसार कोशी नदीमाथि barrage निर्माण गरिएको हो। Sunsari र Saptari जिल्लाको Nepali सिमानामा कोशी barrage निर्माण गरिएको छ। Nepal र भारतबीच भएको उक्त सम्झौता बमोजिम कोशी ब्यारेजको शिलान्यास सन् 1959मा भएको थियो। नेपालका तत्कालीन राजा Mahendra Shah र भारतका तत्कालीन प्रधानमन्त्री Jawaharlal नेहरूले उक्त ब्यारेजको शिलान्यास गरेका थिए। सन् 1965मा राजा Mahendra र भारतीय प्रधानमन्त्री Lal Bahadur शास्त्रीले संयुक्त रूपमा उक्त barrage उद्घाटन गरेका थिए। कोशी ब्यारेजको सञ्चालनको जिम्मा सम्पूर्ण रूपमा भारतको हातमा भएकोले हरेक वर्ष Nepal डुबानमा पर्ने गरेको छ। 199 वर्षको लागि कोशी सम्झौता गरिएको थियो। मित्र राष्ट्रलाई सहयोग गर्न नेपालले कोशी सम्झौता गरेको थियो, तर अहिले सोही सम्झौता नेपालका लागि समस्या बनेको छ। तत्कालीन प्रधानमन्त्री Matrika Prasad Koirala र राजा महेन्द्रको सक्रियतामा उक्त सम्झौता गरिएको जानकारहरू बताउँछन्। कोशी सम्झौतामा नेपालका तर्फबाट भूमि सुधार मन्त्री Mahavir Shamsher र भारतका तर्फबाट योजना मन्त्री Gulzarilal नन्दले हस्ताक्षर गरेका छन्। Nepali भूमिमै बाँध निर्माण गरिएको भए पनि यसको सञ्चालन, रेखदेख लगायतको सम्पूर्ण जिम्मेवारी भारतको हातमा छ। कोशी ब्यारेजमा 56वटा ढोका छन्। बाढीले Nepali क्षेत्र जलमग्न हुँदा पनि भारतले मुस्किलले 30वटा मात्रै ढोका खोल्ने गरेको छ। वर्षामा ब्यारेजका सबै ढोका खोल्ने हो भने सिङ्गो Bihar डुब्छ। सोही कारणले भारतले सबै ढोका खोल्दैन। ढोका नखोल्दा Nepal डुब्ने गरेको छ। ढोका खोल्ने वा नखोल्ने सबै अधिकार भारतको हातमा छ। Nepali पक्षको अविवेकी सम्झौताको कारणले हरेक वर्ष नेपालले कोशीको विपत्ति सहनु परेको छ। Sunsari र Saptari जिल्लाको बीचमा 1175 metre लामो barrage निर्माण गरिएको छ। पूर्व पश्चिम राजमार्गलाई सोही ब्यारेजले जोडेको छ। नेपालले ब्यारेजका कारण बनेको बाटो बाहेक अरू कुनै पनि सुविधा लिन पाएको छैन। ब्यारेजमा पानी लैजानको लागि नेपालतर्फ 125 kilometre तटबन्ध समेत निर्माण गरिएको छ। कोशी ब्यारेजले अझै थुप्रै वर्ष Nepali पक्षलाई दुःख दिनेछ। 30 metre अग्लो barrage बनाएको भए पनि अहिले चाहिँ बालुवाले पुर्दा उक्त ब्यारेजको गहिराई मुस्किलले 15 metre रहेको जानकारहरू बताउँछन्। अर्को डरलाग्दो कुरा के छ भने कोशी barrage कुनै पनि बेला भत्किन सक्छ। इन्जिनियरिङमा सिमेन्टबाट बनेको संरचनाको आयु 50 वर्ष मानिन्छ। अहिले कोशी ब्यारेजको आयु समाप्त भइसकेको छ। कोशी ब्यारेजको पानी Nepal र Bharat दुवै पक्षले प्रयोग गर्ने कोशी सम्झौतामा उल्लेख गरिएको छ। पूर्वी नहरको पानी भारतले र पश्चिमी नहरको पानी नेपालले प्रयोग गर्ने सम्झौतामा उल्लेख छ। तर हिउँदको बेलामा सबै पानी भारतले प्रयोग गर्दै आएको छ। पूर्वी नहर होचो र पश्चिमी नहर अग्लो बनाइएको कारणले हिउँदको सम्पूर्ण पानी भारतले प्रयोग गर्छ। भारतले कोशीकै पानीको कारणले 2,61,000 hectare जमिन सिँचाइ गर्दै आएको छ। नेपालले 25,000 hectare भूमि पनि सिँचाइ गर्न पाएको छैन। वर्षायाममा त भारतले Bihar डुब्ने डरले सबै ढोका लगाउँछ, तर हिउँदमा भने सबै पानी Bihar लैजान्छ। पानीको बहाव खतराको सङ्केतभन्दा माथि पुग्दा समेत भारतले जम्मा 27वटा ढोका खोलेको छ। परराष्ट्र मन्त्री Krishna Bahadur महराले ब्यारेजका सबै ढोका खोल्न भारतलाई अनुरोध गरे पनि भारतले ढोका खोलेको छैन। कोशी सम्झौता खारेज गर्नुको विकल्प छैन, तर अहिलेको अवस्थामा कोशी सम्झौता खारेज हुने अवस्था पनि छैन।
अझै 100 वर्षभन्दा बढी उक्त सम्झौताको म्याद रहेको छ। अहिले नेपालको कोही पनि नेताले कोशी सम्झौता खारेज गरौँ भन्न सक्दैनन्। ब्यारेजको सञ्चालन गर्ने अधिकार भारतले पाउनु नै गलत हो। नेपालको लागि नभई भारतकै प्रयोजनका लागि उक्त barrage बनाइएको थियो। कोशी ब्यारेजको 2 माइलभन्दा बाहिर माछा मार्ने अधिकार मात्र नेपाललाई छ। कोशी सम्झौतालाई सरसर्ती केलाउँदा नेपालले पाएको अधिकार माछा मार्ने मात्रै हो। पानीको प्रयोग लगायतको सबै अधिकार भारतलाई दिइएको छ। कोशी सम्झौतामा भारतीय पक्षले कोशीमा बाँध निर्माण गर्न थालेको सूचना Nepali पक्षलाई दिने बित्तिकै भारतले बाँध निर्माणको अधिकार पाउने उल्लेख गरिएको छ। Barrage निर्माणका लागि आवश्यक पर्ने सामग्री Nepali भूमिबाटै उत्खनन गर्ने अधिकार समेत भारतले पाएको थियो। पानी, विद्युत लगायतको नियन्त्रणको सम्पूर्ण अधिकार भारतीय पक्षलाई नै हुने उल्लेख गरिएको छ। सोही अनुसार भारतले barrage सञ्चालनको सबै जिम्मेवारी पाएको छ। कोशी ब्यारेजमा उत्पादन गरिने विद्युत समेत Nepal सरकारले भारतसँग किनेर प्रयोग गर्नुपर्ने उल्लेख गरिएको छ। सम्झौतामा जल अधिकारको मालिक Bharat हुनेछ भनेर समेत उल्लेख गरिएको छ। यस्तो छ कोशी सम्झौता।